नमस्कार, आराम्रै आरामको कामना गर्दछु। आज मैले यो युट्युब भिडियो मार्फत यहाँहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को विषयमा लिएर आएको छु। आज हामी राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को विषयमा बृहत छलफल गर्नेछौँ, सुन्नेछौँ र सकेसम्म राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयमा यहाँहरूलाई क्लियर स्पष्ट पार्ने छु भन्ने विश्वस्त छु। आज हाम्रो टपिक्स रहनेछ राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्रको आज हामीले चर्चा गर्ने विषयवस्तु रहनेछ राष्ट्रिय पाठ्यक्रम प्रारुप यहाँसम्म आउनुको अवस्था, सँगसँगै हालको राष्ट्रिय पाठ्यक्रम प्रारुप 76 को मुख्य मुख्य विषयवस्तुहरू अनि राष्ट्रिय पाठ्यक्रम प्रारुप लागू भएको वर्ष र परीक्षण भएको वर्ष, विद्यालयको तहगत र कक्षागत संरचना, पाठ्यक्रमको संरचना, पठन पाठनको व्यवस्था, उद्देश्य र सक्षमता बीचको फरक, विद्यालय खुल्ने दिन र विद्यालयको पठन पाठनको माध्यम भाषा, यति विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम म राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 यहाँसम्म आउनको निमित्त कसरी कसरी आइपुग्यो भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम नेपालमा पाठ्यक्रमको व्यवस्था जब 1990 कार्तिक 17 गते नेपालमा एसएलसी बोर्डको स्थापना भयो, त्यसपछि नेपालमा पाठ्यक्रम भन्ने विषयको बारेमा अगाडि बढ्यो। त्यसपछि विक्रम सम्वत 2013 साल भाद्र 24 गते जब नेपालमा कलेज अफ एजुकेसनको स्थापना भयो, कलेज अफ एजुकेसन नै नेपालको सन्दर्भमा पाठ्यक्रमको पहिलो बीजारोपण संस्था हो। यसले नै नेपालमा सर्वप्रथम पाठ्यक्रमको आधिकारिक संस्थाको रूपमा पाठ्यक्रम निर्माण गर्ने आधिकारिक संस्था नै नेपालको college of education. College of एजुकेसनले नेपालमा विद्यालय तहको पाठ्यक्रम विक्रम सम्वत 2016 सालमा निर्माण गरी नेपालमा सर्वप्रथम राष्ट्रिय स्तरको राष्ट्रव्यापी पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम भनेर लागू भएको थियो। त्यो नै नेपालको पहिलो राष्ट्रिय पाठ्यक्रम हो। त्यसपछि विक्रम सम्वत 2028 सालमा जब कलेज अफ एजुकेसन त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र सङ्घमा गएर गाभियो, त्यसपछि भने नेपालमा छुट्टै पाठ्यक्रम निर्माण गर्नको निमित्त, विकास गर्नको निमित्त राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र खोल्यो। अहिलेको सिडिसी, करिकुलम डेभलपमेन्ट सेन्टर, पाठ्यक्रम विकास केन्द्र। यो पाठ्यक्रम विकास केन्द्र नेपालमा 2028 साल 5 महिना 5 गते स्थापना भएको र यो स्थापना हुनुको मुख्य कारण पनि के हो भने कलेज अफ एजुकेसनले गर्दै आएको काम जब त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायमा गएर गाभिएपछि पाठ्यक्रमको विषयमा कसले के गर्ने भन्ने अन्यलतामा यो नयाँ शिक्षा लागू भएसँगै 2028 5 महिना 5 गते नेपालमा पाठ्यक्रम विकास केन्द्र खोल्यो र यसले नेपालमा पहिलो पटक आधिकारिक रूपमा देशव्यापी रूपमा विद्यालय तहको पाठ्यक्रम एकरूपता ल्यायो। यही पाठ्यक्रम विक्रमसम्म 2037 सालमा आएपछि केही परिमार्जन भयो र राष्ट्रिय शिक्षा आयोग 2049 लागू भएसँगै नेपालमा थप र नयाँ राष्ट्रिय पाठ्यक्रम लागू भयो। त्यसपछि त्यसलाई नै परिमार्जन गर्दै अगाडि बढ्ने क्रममा 2063 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारुप अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूपको रूपमा आयो र हाल लागू भइरहेको राष्ट्रिय पाठ्यक्रम प्रारुप भने विक्रमसम्म 2076 सालमा आएको। यो भयो पाठ्यक्रमको इतिहास। पाठ्यक्रमको इतिहास 1990 कार्तिक 17 गते एसएलसी बोर्डको स्थापना भएसँगै सुरुवात भएको र हाल सञ्चालनमा रहेको भनेको राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076। अब हामी राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 मा चाहिँ के के कुरा चाहिँ छ त, यसको विशेषता के हो भन्ने विषयमा चर्चा गरौँ। र यो अहिलेको शिक्षक सेवा आयोगले लिने बढुवा, नियुक्ति, अध्यापन अनुमति पत्र सँगसँगै शिक्षकहरूलाई समेत आवश्यक पर्ने विषयवस्तु हो। त्यसैले मलाई लाग्छ यो भिडियोले यहाँहरूलाई लाभ गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त रहेको छु।
अब सुनौ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को व्यवस्था। पहिलो कुरा हामीले जान्नुपर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 5 महिना 19 गतेको सिफारिस र मन्त्री परिषदको 2076 5 महिना 20 गतेको 5 महिना 20 गते नेपाल सरकारको निर्णय अनुसार यो राष्ट्रिय पाठ्यक्रम प्रारुप लागू भयो। राष्ट्रिय पाठ्यक्रम प्रारुप कहिले लागू भयो? 2076 5 महिना 20 गते चाहिँ स्वीकृत भएको। र त्यसपछि यो राष्ट्रिय पाठ्यक्रम प्रारुप कुन कुन वर्ष कहिले कहिले कहाँ कहाँ परीक्षण भएर लागू भयो भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारुप अनुसार पाठ्यक्रम निर्माण भएर हामीले कोही कोही बेलामा कन्फ्युजन हुन्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारुप र विद्यालय तहको तहगत पाठ्यक्रम भने फरक फरक विषय हो। राष्ट्रिय पाठ्यक्रम प्रारुप एउटा हुन्छ भने कक्षा 1-3 को पाठ्यक्रम एउटा, 4-5 को पाठ्यक्रम अर्को, 6-7-8 को पाठ्यक्रम अर्को, कक्षा 9 र 10 को पाठ्यक्रम अर्को र कक्षा 11-12 को पाठ्यक्रम फरक फरक हुन्छ। हामीलाई के बुझ्नु पर्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप नै अन्य पाठ्यक्रमको संयुक्त एउटा रूप हो। त्यही भएर अहिले हामी चर्चा गरेको कुनै तहगतको नभएर राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को विषयमा हामी चर्चा गरिरहेका छौँ। त्यही भएर राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 76 5 महिना 19 गते राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सिफारिस र 5 महिना 20 गते मन्त्री परिषदको निर्णयसँगै नेपालमा नयाँ राष्ट्रिय पाठ्यक्रम लागू भयो। यो राष्ट्रिय पाठ्यक्रम अनुसार सुरुमा कक्षा 1 मा परीक्षण गरियो। कक्षा 1 मा परीक्षण गरियो। कक्षा 1 मा पहिलो वर्ष परीक्षण गरियो र 76 मा 77 मा भने त्यही एक कक्षा र परीक्षण नगरिकन कक्षा 11 पनि लागू भयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने 76 सालमा 1 मा परीक्षण भएछ, 77 सालमा 2 कक्षा, 3 कक्षा र 6 कक्षा परीक्षण भयो, लागू भने 1 कक्षा र 11 कक्षा भयो। हामीले परीक्षणको या लागू भएको एउटा मात्रै जान्यौँ भने त्यसको अर्को वर्ष स्वभावैले त्यो लागू भएको छ। त्यसैले पहिलो कुरा हामी वर्ष र परीक्षण भएको कक्षाहरूको बारेमा जानकारी लियौँ। 2076 परीक्षण कक्षा 1, 2077 परीक्षण गरेको कक्षा 2, 3 र 6 अनि शैक्षिक सत्र 2078 परीक्षण गरेको कक्षा 4, 7 र 9 र शैक्षिक सत्र 2079 अन्तिम वर्ष यो चाहिँ 5, 8 र 10। यसरी विभिन्न वर्षहरूमा परीक्षण गर्दै त्यो परीक्षण अघिल्लो वर्ष परीक्षण तत्कालै अर्को वर्ष के गरियो भन्दा लागू गरियो। शैक्षिक सत्र 2080बाट कक्षा 1 देखि कक्षा 12 सम्मको पाठ्यक्रम सबै नयाँ परिवर्तन भई राष्ट्रिय पाठ्यक्रम प्रारूपको पूर्णता रूपमा लागू गरियो। अब यो भयो विद्यालय तहमा कहिले कहिले परीक्षण भयो र कहिले कहिले लागू भयो। अब हामी हेरौँ विद्यालयको तहगत र कक्षागत संरचना। यो बुझ्न अत्यन्तै आवश्यक छ। तहगत र कक्षागत संरचना। वास्तवमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले तहलाई दुईवटा, आधारभूत र माध्यमिक दुईवटामा राखेको छ भने प्रारम्भिक बाल कक्षालाई छुट्टै तहको रूपमा राखिएको छ, तर त्यसलाई यही तह भनेर दिएको भने छैन। अब हामीलाई यहाँनिर के क्वेसन आउन सक्छ भने विद्यालयको तह र सिकाइ क्षमता स्तरको तह एउटै हुन् कि फरक हुन् भन्ने कन्फ्युजन बनाउँछ। नेपालमा विद्यालयको तह भन्यो भने चाहिँ तह 2 आधारभूत र माध्यमिक, तर सिकाइ क्षमता स्तरको तह भन्यो भने चाहिँ बुझ्नुपर्ने तह 5। विद्यालयको तह 2, सिकाइ क्षमता स्तरको तह 5। तह 5 के के छन् त? प्रारम्भिक बाल कक्षा, यो छुट्टै यसलाई तहको रूपमा राखेको छैन। प्रारम्भिक बाल कक्षा, कक्षा नै प्रारम्भिक बाल विकास तथा शिक्षा। यहाँ कुनै पनि बच्चा 4 वर्षको हुनुपर्ने, 4 वर्ष पुरा भएपछि प्रारम्भिक बाल कक्षामा ल्याउन पाउने प्रावधान छ। अब हेरौँ आधारभूत तह।
आधारभूत तहको कक्षा 1 देखि 3 सम्म, आधारभूत तहको कक्षा 1 देखि 3 सम्म जहाँ विद्यार्थीहरू 5 वर्षदेखि 7 वर्ष उमेर समूहका हुन्छन्, 5 देखि 7, 5 देखि 7, यसलाई तह 1 भनिन्छ। यो सिकाइ क्षमता स्तरको तह 1 हो। अघि हामीले सिकाइ क्षमता स्तरको तह कतिवटा हुन्छ भन्दा 5वटा हुन्छ भनेको थियौँ। त्यही 5वटा मध्ये तह 1 कति कक्षा रहेछ भन्दा कक्षा 1 देखि कक्षा 3 सम्म। अब दोस्रो कक्षा 4 देखि कक्षा 5, यो दोस्रो जहाँ तह 2 भनिन्छ, विद्यार्थीको उमेर सम्म भने 8 र 9, 8 देखि 9। याद गरौँ है, 4 वर्ष प्रारम्भिक बाल कक्षा, 5 देखि 7 वर्ष कक्षा 1 देखि 3, 8 देखि 9 यो चाहिँ कक्षा 4 र 5, जसलाई तह 2 भनियो। त्यसपछि अर्को छ कक्षा 6 देखि 8, जुन यो आधारभूत तहको तह 3टा, आधारभूत तहभित्र पनि सिकाइ क्षमता स्तर 3टा छन्, 1 देखि 3, 4 देखि 5 र 6 देखि 8। यो 6 देखि 8 चाहिँ बच्चाहरूको उमेर हुनेछ 10 देखि 12 वर्ष र तह हो 3। त्यसपछि माध्यमिक तह, माध्यमिक तहमा तह 2, एउटा कक्षा 9 देखि कक्षा 10 जहाँ विद्यार्थीको उमेर हुन्छ 13 देखि 14 वर्षको समय, 13 देखि 14 वर्षको समय, यो 13 देखि 14 वर्षको उमेर समयमा तह 4 र अर्को तह 5 अन्तिम कक्षा 11 र 12 जहाँ 15 देखि 16 वर्ष विद्यार्थीको उमेर। यो मैले जुन भनिरहेको विद्यार्थीको उमेरले के जनाउँछ भने उक्त वर्षको अन्तिम हैन कि पुरा भएको भन्ने जनाउँछ। जस्तो 4 वर्ष भन्यो भने 4 वर्ष पुरा भन्ने बुझिन्छ, 5 देखि 7 भन्यो भने 5 वर्ष पुरा भयो, 7 वर्ष 7 वर्ष पुरासम्म। जस्तो तह 5 मा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीको उमेर 15 देखि 16 भनेको 16 वर्ष पुरा भन्ने अर्थ लाग्दछ। जस्तो कक्षा 9 र 10 तह 4 13 र 14 वर्षको उमेर भनेको 14 वर्ष उमेर पुरा गरेको भन्ने अर्थ लाग्छ। यसरी हामी विद्यालयको तहगत र कक्षागत संरचना छुट्याइएको छ। अब हामीलाई क्वेसन उठ्न सक्छ, संरचना भन्ने बित्तिकै त्यो वर्ष भन्ने बुझिन्छ। जस्तो हामी के बुझ्न सक्छौँ भने राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार संरचना के थियो भन्दा 3 4 3 3 3 4 3, त्यो भनेको कक्षा 1 देखि 3 सम्म 3 वर्ष, 4 देखि 8 सम्म 4 वर्ष, अनि त्यसपछि 7 सम्म, 8 देखि 10 सम्म 3 वर्ष। जस्तो अहिले विभिन्न ऐन कानुनको अनुसार फरक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार फरक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? 1 8 4 भन्छ। 1 वर्ष प्रारम्भिक बाल कक्षा अनि कक्षा 1 देखि 8 सम्मको 8 वर्ष आधारभूत तह र 4 वर्ष माध्यमिक तह। तर शिक्षा ऐनले के भन्छ भने आधारभूत तह भनेको प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्म भनेको हुनाले 9 वर्ष हुन्छ, 9 + 4 हुन्छ। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने 1 + 8 + 4 को व्यवस्था गरेको छ। यो विद्यालयको तहगत र कक्षागत संरचना भयो। अब हामी प्रारम्भिक बाल कक्षाको पाठ्यक्रमको संरचना राष्ट्रिय पाठ्यक्रम प्रारूपले के राखेको छ भन्दा सिपका क्षेत्रहरू दुई छुट्याएको छ। बुझ्नुपर्ने कुरा, प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रमको संरचनामा आधारभूत सिप सिकाइका क्षेत्र 1, दोस्रो विषयगत सिप सिकाइका क्षेत्र दोस्रो। जम्मा दुईवटा सिपका क्षेत्रहरू, एउटा आधारभूत सिप सिकाइ, एउटा विषयगत। आधारभूत सिप सिकाइ क्षेत्रको लागि वर्षमा 384 कार्यघण्टा प्रयोग गर्नुपर्ने भने विषयगतको लागि भने 192 कार्यघण्टा प्रयोग गर्नुपर्ने। त्यसरी हेर्दा जम्मा प्रारम्भिक बाल कक्षाका बालबालिकाहरू सिपै विकास गर्नको निमित्त 576 घण्टा चाहिँ विद्यालयको परिधिभित्र रहनुपर्ने व्यवस्था छ। कति? 576। र यहाँ के पनि भनिएको छ भने विद्यार्थीहरूलाई अतिरिक्त खेल, बाह्य खेल, मनोरञ्जन, आराम लगायतको लागि प्रत्येक दैनिक 1 घण्टाको दरले वर्षभरिमा 256 घण्टा थप हुने व्यवस्था गरिएको छ। त्यो थप्नुपर्ने व्यवस्था छ। त्यसरी हेर्दा कक्षा 1-3 को वार्षिक कार्यघण्टा 832 हो। 832, 26 पाठ्य घण्टा, जसलाई 32ले गुणन गर्दा 800 32 हुन्छ। त्यसरी नै प्रारम्भिक बाल कक्षामा पनि 384 आधारभूत सिप सिकाइका क्षेत्र, 192 विषयगत सिप सिकाइ क्षेत्र र थप आराम मनोरञ्जन गर्ने खेलको लागि अतिरिक्तको लागि 256 जम्मा गरेर 384, 192 घन्टा र 256 जोड्दा त्यो पनि कति हुन्छ? 832 कार्यघण्टा। यसरी हेर्दा के देखिन्छ भने प्रारम्भिक बाल कक्षाको शिक्षकहरू जति कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरू बस्छन् त्यति नै समयसम्म प्रारम्भिक बाल कक्षाका विद्यार्थीहरूलाई पनि राख्नुपर्छ भन्ने मान्यता चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचनाले दिएको छ। एकचोटि मैले पुनः यसलाई दोहोऱ्याउन चाहेँ। आधारभूत सिप सिकाइका क्षेत्र र विषयगत सिप सिकाइका क्षेत्र दुईटा कुरा, जसमा 384 घन्टा र 192 घन्टा जम्मा गरेर 576 घन्टा चाहिँ सिप सिकाइको क्षेत्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी 256 घन्टा भने थप गर्न सकिने व्यवस्था रहेको छ। अब हामी योभन्दा पछाडि पाठ्यक्रमको संरचना कस्तो छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिएको पाठ्यक्रमको संरचना कस्तो छ? यसमा कक्षा 1-3 को एकीकृत पाठ्यक्रम, सम्झिनुहोस् है, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम, कक्षा 4 देखि 8 सम्म कहीँ उल्लेख गरिएको छैन, जसलाई हामी अनिवार्य रूपमा पढ्नुपर्ने भएको कारणले यसलाई मुख्य पाठ्यक्रमको रूपमा पनि लिन सक्छौँ, मुख्य पाठ्यक्रम। र 9 देखि 12 भने एकलपथी। फेरि भने मैले कक्षा 1 देखि 3 सम्म पाठ्यक्रमको ढाँचा एकीकृत पाठ्यक्रम, संरचना एकीकृत पाठ्यक्रम, 4 देखि 8 सम्म उल्लेख नगरिएको भए पनि यो मुख्य पाठ्यक्रममा आधारित छ। 9 देखि 12 भने एकलपथी। यसरी र कार्यघण्टामा रूपान्तरण गरिएको छ। के हो त यो साप्ताहिक पाठ्यभार, के हो त यो पाठ्यघण्टा छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पठन पाठनको व्यवस्था के ल्याएको छ भन्दा पहिला साप्ताहिक पाठ्यभार थियो, अहिले त्यसलाई परिवर्तन गरेर पाठ्यघण्टा र कार्यघण्टामा रूपान्तरण गरेको छ। के साप्ताहिक पाठ्यभारबाट पाठ्यघण्टा र कार्यघण्टा। कोही कोही बेलामा हामी यो कन्फ्युजन हुने शब्द हो। साप्ताहिक पाठ्यभार भनेको कुनै पनि एउटा विषयमा, सम्झनुहोस् है, कुनै पनि एउटा विषयमा एक हप्ताभित्र कति पिरियड पढाउने भन्नु चाहिँ साप्ताहिक पाठ्यभार हो। जस्तो पहिला कक्षा 1 देखि 3 सम्मको नेपाली विषयको साप्ताहिक पाठ्यभार 8 थियो, भनेको एक हप्तामा त्यो नेपाली विषय चाहिँ 8 घन्टी पढाइ हुनु पर्थ्यो। हो, त्यो 8 घन्टी भन्नु चाहिँ के थियो भन्दा साप्ताहिक पाठ्यभार थियो। त्यो चाहिँ साप्ताहिक पाठ्यभार, एक हप्तामा कति पिरियड पढाउने भन्ने चाहिँ साप्ताहिक पाठ्यभार। अहिले एक हप्तामा कति पिरियड पढाउने भन्ने छैन। पाठ्य घन्टा र कार्यघण्टा भनेको पहिलो बुझ्नुपर्ने कुरा यो विषयगत वार्षिक हुन्छ। पाठ्यभार साप्ताहिक हुन्छ भने पाठ्य घन्टा र कार्यघण्टा भने यो चाहिँ वार्षिक हुन्छ, एक वर्षमा। जस्तो कक्षा 1-3 को नेपाली विषयको पाठ्य घन्टा कति भन्दा 5 पाठ्य घन्टा छ। यो 5 भनेको एक हप्तामा 5 पिरियड पढाऊ भनेको होइन। त्यसो भए के त एक हप्तामा 5 घन्टा पढाऊ भनेको हो त? यो पनि होइन। यसले के मान्यता राख्छ भने पाठ्य घन्टा 5, हामीले कार्यघण्टा लानु पर्यो। कार्यघण्टा भनेको रुटिनमा कक्षामा जाने समय अवधि हो कार्यघण्टा भनेको हो। एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा हुन्छ। त्यसो भने नेपालीको 5 पाठ्य घण्टा हुने हो भने त्यसो कति कार्यघण्टा भन्नु भन्दा 32 पञ्चे 160। के बुझ्नु पर्यो भन्दा कक्षा 1, 2, 3 को नेपाली विषय वर्षभरिमा 160 घण्टा चाहिँ पठन पाठन भएको हुनु पर्यो। त्यो भनेको रुटिनमा त्यति हुनु पर्यो। यो रुटिनमा त्यति हुनु पर्यो भन्नेको अर्थ के हो भन्दा जस्तो मानौ तपाईँ एकछिन विचार गर्नुहोस्, कक्षा 1 को नेपाली फर्स्ट पिरियड रहेछ। फर्स्ट पिरियड चाहिँ 10 बजेर 15 मिनटदेखि 11 बजेसम्म रहेछ भने कति मिनट भयो? 45 मिनट हो। आज 45 मिनट, भोलि 45 मिनट, पर्सि 45 मिनट, यसरी हुँदै जाँदा जस्तो आज 45 मिनट, भोलिको 45 मिनटमा जोड्दा कति भयो भन्दा 1 घन्टा 30 मिनट भनेपछि 1.5 कार्य घन्टा भयो। हो, यसरी टोटल एक वर्षभरिमा कुनै एउटा विषयमा राखिएको पाठ्य घन्टा इन्टु 32 ले गुणन गर्न आउने कार्यघण्टा चाहिँ रुटिनमा भएको अथवा पठन पाठन भएको हुनुपर्छ भन्ने मान्यता हो। त्यसैले पहिलाको जस्तो यति पिरियड उति पिरियड भन्ने छैन। अहिले के छ भन्दा रुटिन मिलाएर बनाउनु पर्यो, तर वर्षमा निर्धारित गरेको पाठ्य घन्टा र कार्यघण्टा चाहिँ पुरा हुनु पर्यो। यसको अर्थ मैले फेरि भने कक्षा 1-3 को गणित विषयको पाठ्य घन्टा कति भन्दा 4 हो। 4 लाई 32 ले गुणा गर्दा कति? 128 घन्टा। भनेपछि 128 घन्टा चाहिँ एक वर्षभरिमा कक्षामा पठन पाठन भएको हुनु पर्यो। यो नै पाठ्य घन्टा र कार्यघण्टा हो। साप्ताहिक पाठ्यभार चाहिँ एक हप्तामा कति पिरियड पढाउने भन्ने मात्रै थियो, कति हप्ता पढाइ हुन्छसँग त्यति सरोकार राख्दैन थियो। हुन त पहिलादेखि नै 32 हप्ता पढाइ हुन्छ भन्ने मान्यता राखेको कारणले गर्दा यो एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा हुन्छ भन्ने आधार लिएको, तर हुन चाहिँ यति नै हुनुपर्छ भन्ने चाहिँ होइन, हामीले बुझ्नुपर्ने कुरा। तर एउटा आधार चाहिँ के राखिएको छ भन्दा एक पाठ्य घन्टा र 32 कार्य घन्टा। त्यो 32 किन राखिएको भन्दा 32 हप्ता चाहिँ नर्मल्ली विद्यालय खुल्दो रहेछ पहिला, त्यसैलाई आधार मानेर राखिएको हो। अब अहिले हामीले बुझ्नुपर्ने कुरा, सुरुमा साप्ताहिक पाठ्यभार थियो, साप्ताहिक पाठ्यभार थियो। अहिले विद्यालयको पठन पाठन व्यवस्था केमा आएको छ? पाठ्य घन्टा र कार्यघण्टामा आएको छ। अब हामी पाठ्य घन्टा र कार्यघण्टा थोरै मात्रै लियौँ यसको। कक्षा 1-3 मा 1 को पनि 2 को पनि 3 को पनि, 1मा पनि 26 पाठ्य घन्टा हो टोटल, 2मा पनि 26 पाठ्य घन्टा हो र 3मा पनि जम्मा 26 पाठ्य घन्टा हो। 4 देखि 10 सम्म भने 32 कार्यघण्टा हो। 32, 4मा पनि 32 कार्यघण्टा, 5मा पनि 32 कार्यघण्टा। तपाईँहरू यहाँ के नझुक्किनुहोस् भने अघिदेखि मैले 32 भनिरहेको छु। यो 32 को अर्थ 4 5 6 7 8 9 10 को 32 पाठ्य घन्टा भनेको इन्टु 32 पुनः गर्ने हो। त्यसैले गर्दा जम्मा एक वर्षभरिमा 1024 कार्य घन्टा चाहिँ विद्यालयमा पठन पाठन भएको हुनुपर्छ भन्ने मान्यता। त्यसरी हेर्ने हो भने अब हामी के क्लियर हुन सक्छौँ भने कक्षा 1-3 को जम्मा पाठ्य घन्टा 26, कक्षा 4 देखि 10 सम्मको पाठ्य घन्टा कति? 32, तर 11-12 को भने 27 देखि 32 सम्म राखिएको छ। आवश्यकता अनुसार 32 कार्यघण्टासम्म पनि पुर्याउन सक्ने, आवश्यकता परेन भने 26 कार्यघण्टा पनि इनफ हुने। यो चाहिँ वार्षिक के हो? पाठ्य घण्टा र कार्यघण्टा। अब अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूपले अर्को कुरा ल्याएको के हो भन्दा विद्यालयको तहगत सिकाइ उपलब्धि। जान्नुपर्ने कुरा विद्यालयको तहगत सिकाइ उपलब्धि के हो त? यो विद्यालयको तहगत सिकाइ उपलब्धि भन्दा पहिला पहिला शिक्षाको पनि उद्देश्य हुन्थ्यो, राष्ट्रिय उद्देश्य हुन्थ्यो, तहगत पनि उद्देश्य हुन्थ्यो, विषयगत पनि उद्देश्य हुन्थ्यो। अहिले त्यो नभएर राष्ट्रिय उद्देश्य छ, तहगत सक्षमता छ र विषयगत सिकाइ उपलब्धि छ। फरक है, फेरि पनि भने मैले, पहिला राष्ट्रिय पनि उद्देश्य थियो, तहगत पनि उद्देश्य थियो र विषयगत पनि उद्देश्य थियो, विषयगत उद्देश्य थियो। अहिले यो तिनटै कुरा फरक भएको छ। राष्ट्रिय उद्देश्य, तहगत सक्षमता र विषयगत चाहिँ लर्निङ आउटकम सिकाइ उपलब्धि, यसरी परिवर्तन भएर आएको छ। र सक्षमता आउनुको कारण के त? किन आयो तहगत सक्षमता भन्दा सक्षमता चाहिँ व्यवहारसँग सम्बन्धित छ। यसले ज्ञान मात्रै नभएर उसले देखाउने व्यवहार र उसलाई अरूले हेर्ने दृष्टिकोणसँग पनि आधार राख्छ। त्यही भएर उद्देश्य भनेको केएसए मात्रै थियो, नलेज, स्किल र एटिच्युड, ज्ञान, सिप र प्रवृत्ति हुँदा उद्देश्य पुरा हुन्थ्यो भने सक्षमता भने केएसए ले मात्रै हुँदैन। यहाँ के चाहियो? केएसएभीए। फेरि भने मैले केएसएभीए। के हो यो केएसएभीए भनेको? के भनेको नलेज, नलेज ज्ञान चाहियो। यस भनेको स्किल, सिप पनि चाहियो। ज्ञान मात्रै भएर भएन, सिप पनि विकास गर्न सक्नु पर्यो तहगत सक्षमताले। ए ल ज्ञान पनि भयो, सिप पनि भयो, तर उसँग एटिच्युड चाहिँ राम्रो छैन भने त्यो पनि भएन। एटिच्युड पनि हुनु पर्यो, त्यो पनि विकास गर्नु पर्यो। सँगसँगै उसलाई अरूले हेर्ने दृष्टिकोण के छ त? कोही बेलामा तपाईँले अड्कल गर्नुभएको छ, तपाईँहरूले कुनै व्यक्ति समाजमा त्यति राम्रो हुँदैन, तर कसैले राम्रो भनिदिएको भरमा ऊ राम्रो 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 सबैको राम्रो हुन्छ। कोही व्यक्ति यति राम्रो हुन्छ समाजमा, तर कसैले केही कारणवश उसलाई नराम्रो भनिदिएको कारणले गर्दा उसले नराम्रो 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 भन्दा भन्दै ऊ नराम्रो पनि हुनसक्छ। त्यो उसको भ्यालु हो। समाजले हेर्ने दृष्टिकोण। शिक्षामा ज्ञान, सिप, प्रवृत्ति मात्रै भएर भएन, उसलाई समाजले अथवा अरू व्यक्तिले कसरी हेर्दैछन् त्यो भनेको भ्यालु, मूल्य हो, उसको मूल्य हो। मूल्य भनेको पैसा मात्रै होइन, अस्तित्व पनि के हो? मूल्य हो। केएसएभी। अर्को ए भनेको एबिलिटी टु do. मानव कुनै व्यक्तिसँग ज्ञान पनि भयो, सिप पनि भयो, प्रवृत्ति पनि राम्रो छ र उसलाई समाजले हेर्ने दृष्टिकोण पनि राम्रो छ, तर ऊ कामै गर्दैन, एबिलिटी टु do काम गर्न सक्दै सक्दैन भने त्यो पनि सक्षमता भएन। त्यही भएर ज्ञान, सिप, प्रवृत्ति, मूल्य मान्यता र काम गर्ने तत्परता, यो पाँचवटाको संयुक्त रूप केएसएभीए संयुक्त रूप चाहिँ के हो? सक्षमता हो। त्यही भएर अहिलेको पाठ्यक्रमले उद्देश्य एक्ज्याक्ट यही हुनुपर्छ होइन, व्यवहारमा परिवर्तन ल्याउनुपर्छ, यी पाँचवटाको संयोग हुनुपर्छ भनेर अहिले के आएको छ भन्दा सक्षमता आएको छ। फेरि पनि मैले यहाँहरूलाई दोहोऱ्याएँ, शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ, राष्ट्रिय उद्देश्य तहगत सक्षमता र विषयगत सिकाइ उपलब्धि, विषयगत सिकाइ उपलब्धि। अब हामी सक्षमता र उद्देश्यमा के फरक हुन्छ? ल मानव आयोग दिनु पर्यो, थाहा पाउनु पर्यो भने उद्देश्यमा गर्नु ने, नु ने, गर्नु गर्ने भन्ने त्यो क्रियापद आउँछ भने सक्षमतामा चाहिँ अन्त्यमा विकास प्रयोग, किनभने त्यो व्यवहारमा आउने भएको हुनाले यसको क्रियापद चाहिँ नु ने आउँदैन। यहाँ विकास अथवा प्रयोग जस्ता शब्दहरूले पनि हामी के गर्न सक्छौँ? छुट्याउन सक्छौँ। अब राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को अनुसार पठन पाठनको भाषाको माध्यम चाहिँ के राखेको छ? भाषाको माध्यम के राखेको छ? जस्तो शिक्षा ऐनले के राखेको छ भन्दा यहाँ हामी तुलना गरेर बुझ्न आवश्यक छ। शिक्षा ऐनले पठन पाठनको भाषाको माध्यम चाहिँ अङ्ग्रेजी वा नेपाली वा दुवै हुने व्यवस्था गरेको छ शिक्षा ऐन 2028 ले चाहिँ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने यसलाई फरक फरक तहगत अनुसार फरक गरेको छ। जस्तो कक्षा 1-3 मा नेपाली वा मातृभाषा वा बहुभाषा हुनेछ, जसमा गणित विषयलाई अङ्ग्रेजी भाषामा समेत शिक्षण गर्न सकिनेछ, पठन पाठनको माध्यमको भाषा बनाउन सकिनेछ। त्यो चाहिँ के? भाषागत विषय बाहेक। यसको अर्थ नेपाली नेपालीमै पढाउनु पर्यो, अङ्ग्रेजी इङ्ग्लिस विषय अङ्ग्रेजी इङ्ग्लिसमै हुनु पर्यो। बाँकी अरू विषयहरू चाहिँ नेपाली, अङ्ग्रेजी वा दुवै भनेर राखिएको छैन। नेपाली, मातृभाषा वा बहुभाषा छ कक्षा 1-3 को। तर फेरि पनि भने मैले गणित विषयलाई भने अङ्ग्रेजीमै पढाउन सकिने व्यवस्था राखेको छ। अब हेरौँ आधारभूत तह 4-8 मा। आधारभूत तह कक्षा 4-8 मा पनि पठन पाठनको माध्यम भाषा सामान्यतया नेपाली, मातृभाषा वा बहुभाषा हुने व्यवस्था गरेको छ। तर 4 देखि 8 मा भने यो गणित र विज्ञान विषयलाई अङ्ग्रेजी विषयमा पनि पठन पाठन गर्न सकिने खुलाएको छ। विज्ञान तथा र गणितलाई दुईटा विषयलाई चाहिँ अङ्ग्रेजी भाषाको माध्यम पनि प्रयोग गर्न सकिने व्यवस्था छ। भने कक्षा 9 देखि 12 सम्म भने नेपाली, अङ्ग्रेजी वा दुवै भाषाको प्रयोग गर्न सकिने व्यवस्था गरेको छ। अब मैले फेरि पनि यहाँहरूलाई पठन पाठनको भाषाको माध्यम पुनः एकचोटि दोहोऱ्याउन चाहेँ। कक्षा 1 देखि 3 सम्म नेपाली मातृभाषा वा बहुभाषा, तर गणितलाई भने अङ्ग्रेजी भाषामा पनि प्रयोग गर्न सकिनेछ। कक्षा 4 देखि 8 सम्म पठन पाठनको माध्यम भाषा नेपाली मातृभाषा वा बहुभाषा, तर गणित र विज्ञानलाई भने अङ्ग्रेजी भाषाको माध्यम बनाउन सकिनेछ। कक्षा 9 देखि 12 मा नेपाली, अङ्ग्रेजी वा दुवै, तर सामाजिक अध्ययन विषयलाई भने अङ्ग्रेजीमा अथवा अन्य भाषामा प्रयोग गर्न पाइने छैन। सामाजिक अध्ययन विषय भने नेपाली नै भाषामा अध्यापन गराउनु पर्ने व्यवस्था राखिएको छ। अब हामी सिकाइ सहजीकरण प्रक्रिया जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले राखेको सिकाइ सहजीकरण प्रक्रिया के छ भन्दा सिकाइ प्रक्रिया सैद्धान्तिक पक्षमा भन्दा गरेर सिक्ने अवसर प्रदान गर्ने क्रियाकलाप केन्द्रित हुनुपर्ने भनेको छ। फेरि भने मैले सैद्धान्तिक पक्षमा होइन, के भन्दा गरेर सिक्ने अवसर प्रदान गर्ने क्रियाकलाप, गरेर प्र्याक्टिकली। त्यही भएर सबै पुस्तकहरूमा के राखिया छ भन्दा परियोजना कार्य, प्रोजेक्ट वर्क राखिएको छ। किन भन्दा बच्चा स्वयं आफैले गर्नुपर्छ र क्रियाकलापसँग केन्द्रित हुनुपर्छ भन्ने सिकाइ सहजीकरण प्रक्रियामा उल्लेख गरिएको छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले वार्षिक पठन पाठन हुने दिन कति राखेको छ? जस्तो हामी कन्फ्युजन हुन्छौँ। शिक्षा ऐनले कम्तीमा विद्यालय 220 दिन खुल्नु पर्ने भन्ने प्रावधान राखेको छ शिक्षा नियमावली 2059 ले। विद्यालय न्यूनतम कति खुल्नुपर्छ भन्दा न्यूनतम 220 दिन चाहिँ खुल्नुपर्ने भन्ने प्रावधान कहाँ छ भन्नुहुन्छ होला? यो शिक्षा नियमावली 2059 मा छ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने यति दिन विद्यालय खोल्ने भनेर यकिन गरिदिएन, यति दिन खोल्नुपर्छ भन्ने छैन। कस्तो अचम्म, जतिसुकै विद्यालय खोल्नु तर विद्यालयको पठन पाठन भने 205 दिन न्यूनतम हुनै पर्ने। यो भर्ना अभियान कटाएर, अन्य क्रियाकलापहरू कटाएर, अनि यो परीक्षा समय चाहिँ यसैभित्र पर्छ, किनभने मूल्याङ्कनलाई फरक पाटोमा हेर्न पाइँदैन भनेर पाठ्यक्रमले व्यवस्था गरेको छ। मूल्याङ्कन र शिक्षण सिकाइको क्रियाकलाप बाहेक अन्य बाहेकको चाहिँ 205 दिन न्यूनतम विद्यालयमा पठन पाठन भएकै हुनुपर्नेछ। त्यही भएर विद्यालय यति दिन खुलाउ भनेको छैन, तर न्यूनतम 205 दिन विद्यालयमा पठन पाठन भएकै हुनुपर्ने व्यवस्था राखेको छ। अब मैले आज राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विषयमा यहाँहरूलाई जानकारी दिएँ। पुनः एकचोटि म राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विषयमा संक्षिप्तमा यहाँहरूलाई जानकारी दिन्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 महिना 19 गते राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सिफारिस र मन्त्री परिषदको 5 महिना 20 गतेको निर्णयअनुसार लागू भएको हो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको अन्य पाठ्यक्रम तहगत पाठ्यक्रमको संयुक्त रूपको रूपमा हो। यसलाई आधार मानेर अन्य तहगत पाठ्यक्रम निर्माण गरिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा विद्यालय तह 2 आधारभूत र माध्यमिक तह खुलाइएको छ भने सिकाइ क्षमता स्तरको तह भने 5वटा छ। तह 1, तह 2, तह 3, तह 4, तह 5। कक्षा 1 देखि 3 सम्म तह 1, कक्षा 4 देखि कक्षा 5 सम्म तह 2, कक्षा 6 देखि कक्षा 8 सम्म तह 3 र कक्षा 9 देखि 10 सम्म तह 4 र कक्षा 11, 12 तह 5। यसरी सिकाइ क्षमता स्तरको तह छुट्याइएको छ। शैक्षिक सत्र 2076 परीक्षण गरी 2079 सम्म परीक्षणमा रह्यो र 77 देखि 80 सम्म विद्यालयका सबै कक्षाहरूमा लागू पनि भयो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा सक्षमतामा आधारित आएको छ। उद्देश्यलाई हटाएर सक्षमतामा आधारित आएको छ भने साप्ताहिक पाठ्यभारलाई पनि हटाएर, साप्ताहिक पाठ्यभारलाई हटाएर पाठ्य घण्टा र कार्यघण्टामा व्यवस्थित गरेको छ। राष्ट्रिय स्तरमा उद्देश्य हुन्छ भने यो तहगतमा सक्षमता हुन्छ र कक्षागतमा सिकाइ उपलब्धि हुन्छ। न्यूनतम पठन पाठन हुने दिन 205 दिन राखेको छ। भाषाको माध्यम नेपाली अङ्ग्रेजी नभएर नेपाली मातृभाषा वा बहुभाषा कक्षा 1 देखि 8 सम्म, 1 देखि 3 सम्म गणित विषय अङ्ग्रेजी विषयमा पनि अङ्ग्रेजी भाषामा पनि पढाउन सकिने, 4 देखि 8 सम्म गणित र विज्ञान दुवैलाई अङ्ग्रेजीमा पनि भाषामा पनि प्रयोग गर्न पाइने, 9 र 10 मा भने नेपाली वा अङ्ग्रेजी वा दुवै भाषाको प्रयोग गर्न पाउने गरी राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 लागू भइरहेको छ। यहाँहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारुप जस्तै गरी अन्य भिडियोहरू पनि यहाँहरूले सुन्न देख्न चाहनुहुन्छ भने उमेश बुढाथोकीको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको दिन समय शुभ रहोस्। हस्, नमस्कार।